अहिले श्रद्धालु उपासक उपासिकाहरूले पञ्चशील धारण गरिसक्नु भएको छ त्रिशरणसहित। त त्रिशरणसहित पञ्चशील बुद्ध धर्म र सङ्घको शरणमा गएर हिंसा गर्दिन, चोरी गर्दिन, व्यभिचारी कर्महरू गर्दिन, झुटो बोल्दिन, नसालु पदार्थ, मादक पदार्थ आदि इत्यादि सेवन गरेर बेहोसी भएर हिँड्दिन भन्ने यी पाँच प्रकारका शीलहरूलाई पनि धारण गरिसक्नु भएको छ। त आज विशेष गरेर अन्तर्राष्ट्रिय बुद्ध परियती उदय विहारका सम्पूर्ण भिक्षु सङ्घहरूलाई, अनागारिका सङ्घहरूलाई, सम्पूर्ण उपासक उपासिका शिक्षमानहरूलाई आमन्त्रण गर्नुभएर भिक्षाटनहरू गराउनु भएर यस सिद्धार्थ गुम्बामा श्रद्धालु दानीदाता उपासक उपासिकाहरूले भोजन दान आदि गर्नुभयो। त यसरी दान पुण्य गरेर पुण्य आर्जन गर्ने कार्यहरू गर्नुभयो। यो कार्य, यस्तो कार्य यहाँहरूले यो एकपटक मात्रै गरेको होइन, होइन? हामीले जाने बुझेदेखि अब धेरै पटक नै यसरी यहाँहरूले भिक्षु सङ्घहरूलाई आमन्त्रण गर्नुभएर भिक्षाटनहरू गरेर दान पुण्यहरू गरेर धेरै पटक चाहिँ यहाँहरूले पुण्य आर्जन गरिसक्नु भएको छ। त विशेष गरेर त आज यस सिद्धार्थ गुम्बा लगायत सम्पूर्ण सपरिवारहरू अध्यक्षज्यू कुलबहादुर गुरुङ, यमबहादुर थापा, आमबहादुर थापा, मनबहादुर गुरुङ, इन्द्रसिंह गुरुङ, मिन कुमारी गुरुङ, पूर्णदेवी गुरुङ, सीमा राकेश गुरुङ, ज्ञान कुमारी गुरुङ, शोभा कुमारी गुरुङ, आती गुरुङ, आरती हो, आरती गुरुङ कि आइती हो, आइती होला हैन, आइती गुरुङ, त्यस्तै गरेर बाबा राम सुवेदी, बाबुराम सुवेदी, अनि तपत गुरुङ, दुर्गा राणा, छविलाल थापा, आई बहादुर राणा, दिलबहादुर राणा, निलम गुरुङ, विमला राजु गुरुङ, बड्की चौधरी, शिला गुरुङ हाल युके, तिलबहादुर गुरुङ र सुशीला हो कि सुशीला हो कि के हो त्यो बुझेन, सुली कि सुशीला हो, सुनिल गुरुङ है, सुनिल गुरुङ,
हिराको नाम लेखेको छैन है बाबा, हिराले पनि दिएछ नि 15 किलो।
हिरा गुरुङ भन्नु पर्यो, हिरा श्रेष्ठ है, हिरा श्रेष्ठ, अन्तिममा हिरा श्रेष्ठ लगायतका सम्पूर्ण उपासक उपासिकाहरूले चाहिँ ल यसरी सम्पूर्ण दाताहरूले चाहिँ भोजन दान पुण्यमा सहभागी हुनुभएको छ।
हिरा श्रेष्ठ भनिदिनु।
त यसरी बार बार भोजन गरिराख्नु भएको छ। त यो भनेको पुण्य, तपाईँ हामीहरूले गर्नुपर्ने पुण्य कर्म। त पुण्य भन्ने चिज रे एक फेरि गऱ्यौँ, हामीले त पहिला पहिला पनि गरेको भनेर मात्रै चुपो लागेर बस्नु हुँदैन रे। पुण्य भन्ने चिज चाहिँ के गर्नुपर्छ? गरी नै रहनुपर्छ। थोर बहुत होइन, जति सकिन्छ गरी नै राख्नुपर्छ। भनेदेखि अकुशल पाप कर्म चाहिँ के गर्नुपर्छ? त्याग गर्नुपर्छ। त्यो चाहिँ गर्नु हुँदैन हैन। त्याग्नुपर्ने, गर्न नहुने चाहिँ के हो भन्दा अकुशल कर्म, पाप कर्म। त गर्नुपर्ने चाहिँ के हो? कुशल कर्म, पुण्य कर्म बार बार गरिराख्नुपर्ने। त यसैलाई लिएर भगवान बुद्धले पनि धर्मपद गाथामा भन्नुभएको छ, पुण्यं चे पुरिसो कैरा कैरा थेताङ पुनः पुनः।
तम्मी छन्दं कैराथ सुखो पुण्यस उच्चयो। पुण्यं चे पुरिसो कैर कैरथेतं पुनः पुनः। तम्मी छन्दं कैराथ सुखो पुण्यस उच्चयो भनेर गाथाद्वारा पुण्य कर्म गर्नेहरूका लागि प्रेरणा दिनुभएको छ। त यो गाथा विशेष गरेर श्रावस्ती नगरमा बसिराख्नु भएको बेलामा भएको एउटा घटना हो। तर श्रावस्तीमा हुनुहुन्थ्यो भगवान बुद्ध चाहिँ, उहाँको चेला महाकाश्यप भन्ने महान अनुभावशाली पनि हो, हैन? त भगवान बुद्धले उहाँको आफ्नै लगाउने वस्त्र महाकाश्यपसँग साट्नु पनि भएको थियो। त म परिनिर्वाण भइसकेपछि शासनलाई अभिवृद्धि गर्ने काम महाकाश्यपले गर्न सक्छ भनेर महाकाश्यपसँग चिवर पनि साटेको है। अब त्यो घटनाहरू हेर्ने भने त अझ धेरै घटनाहरू छन्। त भगवान बुद्ध परिनिर्वाण हुनुभयो। त परिनिर्वाण हुँदाखेरि सारा ठाउँबाट चाहिँ भिक्षुहरू जम्मा भए। महाकाश्यप त्यो बेलामा आइपुगेको थिएन। त भगवानलाई चाहिँ अब सबै भेला भएर दाह संस्कार गर्नको लागि तयारी भइसकेको थियो। त आगो लगाउँदाखेरि आगो लागेको थिएन अरे। हेर्नुहोस् है, अब आगो नलाग्दाखेरि अब यहाँ को छैन भनेर हेर्दाखेरि महाकाश्यप चाहिँ थिएन अरे। अनि त्यहाँबाट जब महाकाश्यप आइपुग्यो, महाकाश्यप आइपुगेर त्यो अब चितालाई भनौँ न होइन, 3 पटक परिक्रमा गरेर भगवानलाई वन्दना गर्दाखेरि आफसे आफ आगो चाहिँ उत्पन्न भयो भने त्यस्तो शक्ति सम्पन्न पनि हुनुहुन्थ्यो। उहाँ 7-7 दिनसम्म भोजनहरू आहार केही नलिकन ध्यान तपस पनि गर्न सक्नुहुन्थ्यो। र 7 दिनको बादमा उठेर आज मैले चाहिँ कसको उपकार गर्न सक्छु भनेर अनि त्यहाँबाट म गरिबहरूको लागि चाहिँ उद्धार गर्छु, त मलाई पहिलो पटक गरिबहरूले चाहिँ दान दियो भने तिनीहरूको चाहिँ धेरै राम्रो कल्याण हुन्छ भनेर उहाँले चाहिँ मनमा राखेर अनि ध्यानबाट उठेर चाहिँ जानुहुन्थ्यो। अनि भिक्षाटन त्यसरी जानुहुँदाखेरि एक दिन उहाँले लाजदेव कन्या भनेर एउटा कुमारीलाई चाहिँ देख्नुभयो। त तिनी के काम गर्थिन् भन्दाखेरि भर्खर हिजोआज जस्तै होइन, धान काटेर स्याहार्ने बेला थियो रे त्यो बेलामा। अनि धान काटेर स्याहार्नु पर्दाखेरि धानहरू त एकैचोटि स्याहार्न सक्दैन, ठुलो ठुलो फाँट हुने होइन, धान काट्यो त्यहीँ थुपार्यो त्यहीँ सुकायो त्यहीँ कुर्न बस्नुपर्ने रे धानको भकारी। अनि त्यहाँबाट त्यहाँ कुर्न बस्दाखेरि अनि त्यहाँबाट त भनेको बेलामा खानेकुराहरू होइन के हुन्छ र, अनि त्यहाँबाट त्यही धानलाई भुट्यो, त्यही धानको लावा होइन खाँदै बस्ने रे कुरेर धानलाई। अनि भगवान बुद्धले पनि के अरे महाकाश्यप स्थविरले पनि देख्यो कि ए तिनी लाजदेव कन्यालाई चाहिँ उद्धार गरौँ, यिनको आयु चाहिँ धेरै छैन भनेर देख्नुभयो। अनि त्यहाँबाट त महाकाश्यप स्थविर भन्तेज्यू 7 दिनसम्म ध्यान बसेर अनि त्यहाँबाट उठेर त्यो लाजदेव कन्या भएको ठाउँमा खेतमा चाहिँ जानुभयो। जानु हुँदाखेरि ती कन्याले चाहिँ लावा भुटिराखेकी थिइन् रे। भुटिराख्दाखेरि अब त्यो बेलामा श्रावस्ती नगरमा भिक्षु भन्ते भन्ने नचिन्ने को थियो होला र होइन, सारा अब भिक्षुहरू पनि लाखौँ लाख हुन्थे, हजारौँ हुन्थे। अनि त्यहाँबाट त महाकाश्यप भन्तेज्यूलाई देख्ने बित्तिकै ती उपासिकाले के दान दिउँ के दान दिउँ भयो अरे होइन, उहाँहरू त भिक्षाटनको लागि हिँड्नुहुने हो, अब के दिने होला के दिने होला भन्ने भयो। अब यस्तो भोजन यताउति त छैन, तैपनि त्यो धान भुटेको लावा चाहिँ छ, यही चाहिँ म दान गर्छु भनेर पहिलो पटक तिनी उपासिकाले के दान गर्यो भन्दा भुटेको धान भुटेको लावा चाहिँ पात्रमा राखिदिन् रे। राखिदिन्, बिचरा उनको आयु त धेरै थिएन। अनि महाकाश्यप भन्तेज्यूले पनि त्यो लावालाई ग्रहण गरेर जानुभयो होइन, त्यही भिक्षा चाहिँ भोजन गर्नुभयो। अनि केही समयपछि अब खेतमा त हो होइन, धानहरू काटेको यताउति सर्प निस्किराखेको रे कसो कसो। अनि त्यहाँबाट ती उपासिकालाई सर्पले डसेर तिनको चाहिँ प्राण गयो रे, प्राण अन्त्य भयो, आयु सक्यो भनौँ न होइन, अब खेतमा काम गर्दा गर्दै। अनि त्यहाँबाट त तिनी कहाँ उत्पन्न भयो त भन्दाखेरि तिनी देवलोकमा रे, देवलोकमा अनुभाव सम्पन्नशाली देवी भएर चाहिँ तावतिंस देवलोकमा चाहिँ उत्पन्न भयो। ल हेर्नुहोस् है। अनि देवलोकमा त्यस्तो महान भोग सम्पत्ति प्राप्त भएको कारण होइन, दुःख भन्ने चिज अलिकति पनि छैन, जे चितायो त्यहीहरू पनि सबै पुरा हुन्छ।
ओहो, अनि त्यहाँबाट त ती उपासिकाले पहिला देहान्त हुनुभन्दा पहिला लावा दान गर्ने बेलामा कामना पनि गरेको थिइन् रे। ओहो, तपाईहरूले जुन ज्ञान प्राप्त गर्नुहुन्छ हैन, सोही अनुसारले मैले पनि यस्तो चाहिँ फल चाहिँ महान प्राप्त होस् भनेर कामना पनि गरेकी थिइन्। र भन्तेले पनि ए तिम्रो चाहिँ मनोकामना पुरा होस् भनेर आशीर्वाद पनि दिनुभएको थियो रे। अनि त्यहाँबाट त तिनी देवलोकमा पुगेको र एकदम सुख ऐश्वर्य प्राप्त गरेको देख्दाखेरि अनि ती देवकन्याले विचार गरे रे, ओहो म चाहिँ यहाँ देवलोकमा उत्पन्न भएको रहेछु, यस्तो सुख ऐश्वर्य भोग गर्न पाएको छु, त यो के कारणले रहेछ भनेर हेर्दाखेरि ए म मनुष्य छँदाखेरि महाकाश्यप भन्तेज्यूलाई एक दुई मुठी चाहिँ लावा धानको भुटेको लावा चाहिँ दान गरेको कारणले रहेछ भनेर पत्ता लाग्यो अरे। पत्ता लागिसकेपछि ओहो मैले एउटा त्यो धानको लावाहरू त्यो भुटेको लावा मात्रै दान गर्दा त म यस्तो देवलोकमा आइपुगेको रहेछु, त यस्तो पुण्य कर्म भन्ने चिज त मैले रोकेर हुँदैन, यतिले मात्रै मलाई चाहिँ पुग्दैन, म फेरि फेरि पनि अझै पनि पुण्य गर्न चाहिँ चाहन्छु भनेर अनि ती देवकन्या महाकाश्यप भन्ते उठ्ने बेलामा त महाकाश्यप भन्ते उठि नसक्दै बिहान चाहिँ त्यो पत्करहरू झरेको हुन्छ नि हैन, जङ्गलको कुटीमा पतिङ्गर सबै बढारेर सफा गरिसक्थ्यो अरे। ल हेर्नु त देवता भइसकेर पनि हैन, त्यो पुण्यलाई फेरि पनि गर्नुपर्छ, यतिले मात्रै मलाई पुग्दैन भनेर त्यसरी बढार्थ्यो। र अनि एक दिन महाकाश्यप भन्तेज्यूले देख्नुभयो हैन, बिहान उठेर यसो हेर्दा त एकदम सुन्दर रूप भएको, अनि त्यहाँबाट त त्यस्तो सुन्दर रूप भएको देवकन्याले बढारी राखेको देखेर अनि त्यहाँबाट त महाकाश्यप भन्तेज्यूले ओहो तिमी को हो भनेर सोध्नुभयो अरे। सोध्नु हुँदाखेरि ए म चाहिँ यस्तो देवकन्या हो भनिसकेपछि मैले चाहिँ पहिला मनुष्य छँदाखेरि तपाईँलाई लावा चाहिँ दान गरेको थिएँ, त्यो लावा दान गरेर म चाहिँ यस्तो देवलोकमा चाहिँ उत्पन्न भएँ, त यस्तो पुण्य प्रताप चाहिँ फेरि फेरि पनि गर्नुपर्छ, यतिले मात्रै मलाई पुग्दैन भन्ने मलाई लाग्यो र म अझै पनि चाहिँ पुण्य कमाउनको लागि यहाँ चाहिँ सेवा गर्न आइराखेको भनेर भन्नुभयो। भन्नुहुँदाखेरि महाकाश्यप भनेको चाहिँ भगवान्ले चाहिँ यसले शासन थाम्न सक्छ भनेर त्यस्तो देख्नुभएको भन्थे। अनि उहाँले पनि विचार गर्नुभयो कि ओहो यसरी म कुटीमा बसिराख्दा कुनै पनि स्त्रीहरू आएर बढारेको मेरो मन राम्रो भए तापनि अरूले राम्रो देख्दैन, त्यो कारणले गर्दा तिमीहरू चाहिँ अब स्त्रीको रूप धारण गरेर स्त्रीहरू यहाँ आउनु चाहिँ ठिक छैन, एक्लै भन्ते बसेको ठाउँमा, भिक्षुहरू बसेको ठाउँमा, त्यो कारणले गर्दा तिमी चाहिँ यहाँबाट तुरुन्तै गइहाल होइन। अकुशल पाप नभए तापनि, मेरो मनमा अकुशल चेतना उत्पन्न नभए तापनि होइन, तिम्रो कारणले अथवा हामीहरूको कारणले गर्दा अरूको मनमा के हुन्छ, अकुशल चेतना उत्पन्न हुन्छ, त्यो कारणले गर्दा यस्तो कार्य गर्नु हुँदैन, यहाँ चाहिँ एक्लै आउनु हुँदैन भनेर अनि तुरुन्त यहाँबाट तिमी चाहिँ गइहाल भनेर महाकाश्यप भन्तेज्यूले भन्नुभयो। अनि त्यहाँबाट त तिनी देवीले पनि ओहो भन्ते रे हामीले पुण्य कमाउन पाउँदैन र होइन, यसरी चाहिँ बढार कुटार गरेर सफाइ गरेर म चाहिँ पुण्य अझै पनि बढाउन चाहन्छु भन्दाखेरि महाकाश्यप भन्तेज्यूले यसरी चाहिँ एक्लै एक्लै होइन स्त्रीहरू यसरी आउनु हुँदैन, एक्लै भन्ते भएको ठाउँमा कि त दुई चारजना आउनुपर्छ होइन, कि त दुई चारजना भन्ते हुनुपर्छ, कि त उपासक उपासिका दुई चारजना हुनुपर्छ। यसरी सम्झाएर गर्दाखेरि म चाहिँ अब पुण्य कमाउन चाहन्छु भनेर यसरी आएको। अनि महाकाश्यप भन्तेले हकारेको गर्दा हकारेको भनौँ न होइन, गाली गरेको जस्तो भएर ती देवी चाहिँ रुँदै रुँदै गयो अरे आकाशमा। जाँदाखेरि अनि त्यहाँबाट त भगवान् बुद्धले भिक्षु छेउछाउमा भिक्षुहरू थियो, भिक्षुहरूलाई बोलाएर हेर अहिले जुन आवाज सुन्यो त्यो तिमीहरूले सुन्यौ भनेर भन्दा त हामीले त सुनेको छैन। अहिले चाहिँ लाजदेव कन्या महाकाश्यपको कुटीमा सफाइ गर्न सेवा गर्न आएको, त महाकाश्यप भनेको सिलवान व्यक्ति हो, त सिलवानहरूको स्थानमा एक्लै स्त्रीहरू जाँदाखेरि राम्रो हुँदैन। महाकाश्यपले चाहिँ गाली गर्दाखेरि तिनी चाहिँ मैले पुण्य कमाउन नपाउने भनेर रुँदै रुँदै चाहिँ गएकी छिन् भनेर भन्दाखेरि त ए त्यस्तो हो र भनेर भन्दाखेरि हो नि, त्यो कारणले गर्दा पुण्य भन्ने चिज त एकचोटि गरेर मात्रै पुग्दैन, पुण्य त फेरि फेरि पनि गर्नुपर्छ भनेर अनि त्यहाँबाट त भिक्षुहरूलाई पनि सम्झाउनु भएको थियो। अनि यसरी भगवान् बुद्धले उपदेश गरेको अनि ती 45 योजन टाढा रहेर पनि ती लाजदेव कन्याले चाहिँ सुनिराखेको रे, देव कन्याले चाहिँ।
भगवान बुद्धले उपदेश गरेको। यस्तो पुण्य भनेको त एकचोटि गरेँ भनेर चुप लाएर बस्नु हुँदैन, फेरि फेरि पनि कमाउनु पर्छ। त्यहाँ चाहिँ सेवा गर्न आएको बडार कुरार गरेको त यिनको त कर्म के हो? राम्रो कर्म हो। उनले गरेको काम त के हो? राम्रो हो। त महाकाश्यपले चाहिँ राम्रो देख्दैन, अरूले राम्रो भन्दैन भनेर मात्रै हो। त उनले नराम्रो चेतनाले आएको होइन, ऊ त सेवाको हिसाबले पुण्य कमाउनको लागि आएको हो भनेर भन्दाखेरि त ती लाजदेव कन्याले ज्ञान पायो रे, मार्गफल प्राप्त गर्यो। भनेपछि पुण्य चाहिँ तपाईँ हामीले के गर्नुपर्ने रहेछ? कमाइराख्नुपर्ने रहेछ। पुण्य चाहिँ एकचोटि गरेँ भनेर चुप लागेर बस्न नहुँदो रहेछ होइन। अब दान पुण्य त कति गर्नुभयो भयो नि होइन, हरेक साल गर्नुहुन्छ, बिहारमा गएर पनि दान गर्नुहुन्छ, यहाँ आउँदाखेरि पनि दान गर्नुहुन्छ होइन। गरिराख्नु भएको छ कि छैन? तपाईँहरूले पनि गरिराख्नु भएको छ भनेपछि त आफूले सकेको धेर थोर जति गरे तापनि यो कुशल पुण्य गरिराख्नु भएको के रहेछ? राम्रै रहेछ भनेर यसरी दान पुण्यहरू गरिराख्ने, पुण्य आर्जन गरिराख्ने काम त फेरि फेरि पनि गर्नुपर्दो रहेछ, गर्नुपर्छ भनेर तपाईँहरूले मनमा के गर्नु पर्यो? राखिराख्नु पर्यो। अब यो पालि त दान गऱ्यौँ, अर्को पालि त नआउनुहोस् है, नआउनुहोस् है, फेरि अर्को पालो पनि यस्तै हो, अर्को वर्ष पनि फेरि के गर्छौँ हामी? आउँछौँ होइन। तपाईँहरूलाई पुण्य कमाउने अवसर दिन्छौँ। त आज यसरी यहाँहरूले दान पुण्य गर्नुभयो। अब कस्ता भन्तेहरूलाई भन्दा ए 10 दिन भए तापनि होइन उपसम्पदा गरेर त्यहीँ ध्यान तपस गरेर धर्मको कुरा सिकिराखेको भन्तेहरूलाई के गर्न पाएको? दान पुण्य गर्नु पाएको। भनेपछि त यहाँहरू के हुनुहुन्छ? महान फलको चाहिँ लाभकारी चाहिँ उपासक उपासिकाहरू हुनुहुन्छ। अब यो भयो तपाईँ हामीले आर्जन गर्नुपर्ने कुराहरू। अब त्याग्नुपर्ने कुरा अरे पाप कर्मलाई चाहिँ कसरी त्याग्नुपर्छ त भन्दाखेरि भगवान बुद्धले पाप कर्महरूलाई चाहिँ जसरी रे ज्ञानी सज्जनहरूले जाने बुझेकाहरूले रे जसरी अब चोरहरूको डाकाहरूको भयलाई मानेर भययुक्त बाटो चाहिँ छोड्छ अरे। अब जस्तै विषहरूले पनि, विष भनौँ न होइन, नराम्रो चिजहरूले विषले तपाईँ हामीलाई के गर्छ? हानि गर्छ, यसले मार्छ भनेर हामीलाई थाहा छ कि छैन? यसले चाहिँ हामी चाहिँ मर्छौँ भन्ने थाहा पाएर त्यो विषलाई हामी छुन्छौँ र ए त्यसलाई चाहिँ नछो है त्यो त मर्छ भन्यो भने हामी छुन्छौँ र छुँदैन। हो, त्यस्तै पाप कर्मलाई पनि त्यसरी नै त्याग्नुपर्छ अरे। यसरी चाहिँ भगवान बुद्धले त्यो बेलामा व्यापारीहरूको कारणमा चाहिँ भन्नुभएको, वाणिजो अभयं मगं अपसतो महधनो हुइसं जीवितु कामो वा पापानी परिवज्जये भनेर फेरि पाप कर्मलाई चाहिँ त्याग्नुपर्छ है भनेर भगवान बुद्धले भन्नुभयो। त कसलाई भन्नुभयो भन्दाखेरि श्रावस्ती नगरमै त्यो पनि भगवान बुद्धले भन्नुभएको। त्यो बेलामा एक महाजन थियो रे, महाधनी होइन, धनवान थियो। अब धनवान भन्ने बित्तिकै, धनी भन्ने बित्तिकै अरूहरूको नजर लाग्छ कि लाग्दैन? लाग्छ नि। अब नगरमा एउटा मात्रै धनी छ भने सबैले उस फलानु महाजन भनेर आँखा सबैको त्यो महाजनकोमा पुग्छ कि पुग्दैन? पुग्छ। अनि श्रावस्ती नगरमा पनि त्यो महाजनको चाहिँ महाजनलाई चाहिँ सबैले हेर्ने रे। चोरहरूले पनि कतिखेर चोर्न पाइएला, कतिखेर चाहिँ त्यो महाजनको डाका मार्न पाइएला भनेर ढुकेर बस्ने रे। अनि त्यहाँबाट त त्यो चोरहरूले ढुक्दा ढुक्दा डाका मार्न सकेन अरे, मेसै परेन। अनि त्यहाँबाट त ती व्यापारी धनी व्यापार गर्थे अनि भन्तेहरूको पनि सेवा गर्थे रे। अनि व्यापार गर्न जाँदाखेरि भन्तेहरूलाई पनि सँगसँगै लिएर जान्थे रे। भन्तेहरू हामी त अब अर्को नगरमा व्यापार गर्न जाने हो, हाम्रो साथमा गाडा पनि हुन्छ, भोजन पनि हुन्छ, भोजन अब जलपानको चिन्ता नगर्नुहोस् होइन, नास्ताको हामी सबै दान गर्छौँ, तपाईँहरू पनि जान चाहनुहुन्छ भने हामीसँगै हिँड्नुहोस् भनेर भिक्षुहरूलाई पनि सँगसँगै लिएर जान्थे अरे ती व्यापारीहरूले होइन। अनि त्यहाँबाट त त्यसरी आह्वान गरेर 500 अब भिक्षु होइन, 500 साथीहरू व्यापार गर्दै अब गाडामा राखेर गए अरे, गए। अनि त्यहाँबाट त बिहानको नास्ता दिउँसोको भोजन पनि उनीहरूले दान गर्थे अरे भिक्षुहरूलाई। अनि त्यहाँबाट त एउटा गाउँमा अब पुगेर फेरि माल सामानहरू कस्न थाले अरे। जङ्गलको बाटो जानुपर्छ, अब हामीलाई दुःख हुन्छ, अब यहाँ चाहिँ सबै बन्दोबस्त गरेर यहाँबाट बल्ल जाने है भनेर यताउति मिलाउँदा होइन, भन्तेहरूलाई भोजन दान गर्दा यताउति गर्दाखेरि 2-3 दिन लाग्यो रे।
अब अर्को नगरमा जानको लागि। अनि चोरहरूले चाहिँ अब महाजनहरू व्यापार गर्न हिँड्ने भए, सामान बन्दोबस्ती बोकेर यिनीहरूलाई चाहिँ यहाँ जङ्गलमा लुट्ने भनेर ढुकेर बस्यो अरे। 3 दिनसम्म ढुकेर भयो बस्यो, व्यापारीहरू आउँदै आउँदैन। अनि त्यो गाउँमा चाहिँ त्यो डाकाहरूको मित्र रहेछ अरे। अनि किन चाहिँ आएनन् यिनीहरू भनेर बुझ्न गयो अरे। बुझ्न गएर त्यहाँ गाउँमा सोध्यो अरे, ए यहाँ 500 व्यापारीहरू व्यापार गर्नको लागि तामझाम गरेर हिँडेका, घरबाट निस्केका, यो गाउँमा आइपुगेपछि त जङ्गलमा पस्दै पस्दैन, 2 दिन 3 दिन भइसक्यो, के हो भनेर भन्दा त किन भनेर सोध्यो अरे त्यो गाउँको मित्रले। होइन, अब हामी त यहाँ उनीहरू यो महाजनहरूलाई लुट्ने भनेर 500 चोरहरू चाहिँ हामी कुरेर बसेको, अझै पनि आएन। त्यो चाहिँ नजिकको साथी थियो अरे। अनि त्यहाँबाट त ती गाउँको साथीले भन्यो अरे, विचार गर्यो, ओहो यी व्यापारीहरूले 500 भिक्षुहरू पनि सँगै ल्याएका छन्, त व्यापारीहरूको कारणले गर्दा यी भिक्षुहरूले पनि भोजन चाहिँ ग्रहण गर्न पाएका छन्, होइन, भिक्षुहरूको पनि उपकार भएको छ, त्यो कारणले गर्दा यिनीहरूलाई त यस्तो सोझो बताएर त हुन्न भनेर अनि त्यहाँबाट त ल तिमी जाऊ मित्र, अब आउँछन् आउँछन् छिट्टै आउँछन्, अब 2-3 दिन भइसक्यो, सामानहरू बाँधिसकेका छन्, अब आउँछन् तुरुन्तै भनेर फेरि पठाइदियो अरे त्यो डाकुलाई। अनि त आउँछन् भनेपछि त जङ्गलमा बसेर हात हतियार लिएर पुरा घेरेर बसिरहेछन्। अनि त्यो गाउँको मित्रले विचार गर्यो, अब व्यापारीहरूलाई यो बाटो पठाउनु हुँदैन, अब अर्कै बाटो चाहिँ पठाउनुपर्छ भनेर अनि त्यहाँबाट त त्यो महाजनहरू भएको ठाउँमा, भिक्षुहरू भएको ठाउँमा गएर, ओ महाजनहरू, यो बाटो चाहिँ तपाईँहरूलाई भय हुन्छ, यहाँ चाहिँ 500 डाकुहरूले चाहिँ तपाईँलाई लुट्छु भनेर बसिराखेका छन्, तपाईँहरू चाहिँ होसियार हुनुहोस्, यो बाटो नजानुहोस् भनेर भन्यो। भनिसकेपछि अब अर्कै बाटो जाने भनेर गर्दाखेरि त अर्को बाटोमा पनि छेक्यो भन्ने थाहा पायो अरे व्यापारीहरूले। थाहा पाइसकेपछि अनि त्यहाँबाट त भिक्षुहरूलाई अब महाजनहरूले यो बाटो हामी जान सक्दैनौँ, अब गाह्रो हुने भयो, लुट्ने भयो, अब नजाउँ, हामी यही गाउँमै बरु थोर बहुत व्यापार गर्छौँ र अनि फर्किन्छौँ भन्ने विचार गर्यो। अनि महाजनहरूले भिक्षुहरूलाई भन्यो अरे, हे भन्तेहरू हो, अब हामी चाहिँ यो बाटो जान सकेनौँ, हामी जुन ठाउँमा जाने भनेको अब नसक्दाखेरि अब तपाईँहरू बस्न चाहनुहुन्छ भने पनि बस्नुहोस्, हामी भोजनदानहरू गर्छौँ, कुनै चिजको कमी हुन दिन्नौँ, होइन हामी फर्किन्छौँ भन्नुभयो भने फर्किन पनि सक्नुहुन्छ है भन्तेहरू भनेर महाजनले चाहिँ आह्वान गर्यो, होइन सूचना दियो। सूचना दिइसकेपछि अब भन्तेहरू त्यसो भए त ठिकै छ नि त, हामीलाई भय उत्पन्न भयो, हामी चाहिँ फर्किन्छौँ भन्ने भयो। फर्किन्छौँ भनेपछि अनि भिक्षुहरू सबै फर्केर चाहिँ बिहार पुगे। बिहार पुग्दाखेरि भगवान् बुद्धले सोध्नुभयो, ए तिमीहरू किन फर्केर आएको भन्दाखेरि त भगवान् हामीलाई यस्तो यस्तो भय भयो, यसरी जाँदाखेरि सबै बाटोहरू चाहिँ चोरले चाहिँ छेके, छेक्दाखेरि हामी चाहिँ जाने बाटो नै हाम्रो चाहिँ भएन, व्यापारीहरू पनि जान सकेन र व्यापारीहरूलाई भय भएको कारणले केही गाउँमा केही समय बस्छु भने र हामी चाहिँ फर्केर आयौँ भनेर भन्यो। भन्दाखेरि अनि त्यहाँबाट त अनि भगवान् बुद्धले पनि गाथाद्वारा सम्झाउनु हुँदै, हेर भिक्षुहरू हो रे, आफ्नो साथमा रे थोरै मानिस भएका तर धेरै धन भएका महाजनहरूले व्यापारीहरूले भययुक्त बाटो छोडे जस्तै रे अथवा जिउने इच्छा हुनेहरूले विषलाई छोडे जस्तै, फाले जस्तै रे हामीहरूले पनि, हामी मानिसहरूले पनि पाप कर्मलाई छोड्नुपर्छ। भनेपछि हामीले चाहिँ के चाहिँ छोड्नु पर्दो रहेछ? पाप कर्म चाहिँ छोड्नु पर्दो रहेछ, कुशल पुण्य चाहिँ गरी नै राख्नु पर्दो रहेछ भनेर ज्ञान बुझेर आएर त्यो बेलाका भिक्षुहरूले पनि ज्ञान पाएर आएका थिए भनेदेखि श्रद्धालु उपासक उपासिकाहरूले पनि हैन नराम्रो अकुशल कर्महरूलाई चाहिँ त्याग्ने, ए यो चाहिँ पाप हो भन्ने कुरा छ भने त्योहरूलाई चाहिँ के गर्नु पर्यो? विषलाई टाढै राखे जस्तै के गर्नु पर्यो? त्यो पाप कर्महरूलाई टाढै राख्नु पर्यो। कुशल पुण्यहरूलाई चाहिँ के गर्नु पर्यो? आफ्नो नजिक राख्नु पर्यो। र यसरी आज सम्पूर्ण भिक्षु सङ्घहरूलाई थोरै पनि होइन 80-90 जना 100 जना भिक्षु सामान्य अनागारिका उपासक उपासिकाहरूलाई आमन्त्रण गर्नुभयो र यसरी कुशल पुण्य गर्नुभयो, दान पुण्यहरू गर्नुभयो। त यहाँहरूको सदा सर्वदा सुख शान्ति समृद्धि भइरहेको र फेरि फेरि पनि यस्तै कुशल पुण्यहरू गर्न सक्ने हैन चाहिँ उपासक उपासिकाहरू चाहिँ बन्न सक्नुहोस् भन्दै आजको यो छोटो धर्मोपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सब मङ्गलम। यहाँहरू सबैको मङ्गल कल्याण